ड्राइभरलाई बोलाएर नि निकाल्नुपर्छ। हजुर। ल, ल, ल।
कति बज्यो अन्त अहिले? यहाँ त कति बज्यो? 10:30 भइसक्यो।
अघिदेखि गाहकी आउँदैन कि।
बेसी लोभ नगर्नुहोस् न त, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। टाइम दिएको छ तपाईँहरूलाई, टाइम दिएको छैन एउटा? अन्त टाइमभरि त गर्नुहोस् न, हामीले नगर्नु भनेको छैन त अन्त। तपाईँले जबसम्म दोकान खुल्ला राख्नु त आएको आएको गर्छ मान्छेहरू, भिड भइरहेको हुन्छ।
हमरा घटाइ हो कति कति।
घडी छैन, घडी बहिनी, घडी छैन तपाईँको? मास्क लाउनुहोस्, मास्क, मास्क लाउनुहोस्। अन्त मान्नु हुँदैन, दोकान नखानुहोस् अन्त। नोटिस गरेको तपाईँहरूले। के गर्नु सक्नु, हामी हेर्दैनौँ त्यसो। कोरोनाले गर्दा त हो, अरूले साथीलाई पनि लग्छ त। अब यहाँबाट साटेर फेरि तल लग्यो, डल्लै म सिज गरिदिन्छु फेरि। मान्छे भिड भयो भने म सिज गरिदिन्छु तल। भोलिदेखि 10:15मा म आउँछु, दोकान उठिसकेको हुनुपर्छ। फेरि पुलिस आएर बन्द गर्नु सक्दैन यहाँनिर। तपाईँहरूले।
एकदम क्लियर बात मेरो।
भोलि चाहिँ 10 बजी आउँदा उठेन भने चाहिँ नराम्रो हुन्छ है। यो दुईटा दुईटा जग्गाको कम्प्लेन बेसी छ नि फेरि।
सोधेको नि पुलिसलाई।
हो त।
कागज कलममा कस्तो काम गर्नुभयो त फेरि म राम्रो बनाइदिन्छु फेरि। भोलिदेखि आउनु नपरोस् यहाँ हामीलाई घरिघरि।
टाइमभरि बिक्री गऱ्यो भइगयो त अन्त। बेसी लोभ किन गर्नु?
त्यो त्यसमा हाल्नु नि हो एकैचोटि झापझुप सबै। यो सबै त्यही माथि थाप क्या।
मैले आज त भनेर गएको छु, भोलि आएर मैले उठाउनु नपरोस् फेरि। टाइम बजारमा। एकदम याद गर्नु तपाईँले पनि। सबै भरि छ?
हजुर, 9 बजी लगाएको कि एकछिन पछि सर।
यो त तपाईँहरूको भुल हो।
हजुर, हुन्छ, उठाउँदैछु।
भोलि आएर लु। भोलि चाहिँ तपाईँको 10 बजीभन्दा अगाडि लगेको छैन भने एकछिन एकछिन हुँदैन है। यो दोकान उयो दोकान परको स्टेसनको यो त्यो तपाईँहरूले जहिले खुला राखेको हुन्छ।
टाइममै उठाउँछु सर।
टाइममा उठाएन भने चाहिँ भोलि त्यो
एउटा टाइम दिएको छ नि, जुन चाहिँ सरकारले टाइम दिएको छ, त्यो त हामीले पालन गर्नु पऱ्यो नि त।
हजुर, म टाइममै उठाउँछु कि।
त्यही बिमारीकै लागि हामी यत्रो खटेर भिजेर परेर पुलिसहरू आउँदै पछि तपाईँलाई पुलिसहरूले नै उठाउनु नपरोस् न यस्तो। तपाईँले आफै पनि बुझ्ने कोसिस गर्नुहोस्।
हुन्छ।
ल, सबै 10 बजीसम्म गर्नुहोस् न, केही छैन। 10 बजीसम्म हामी नगर्नु भनेको छुइनँ।
त्यो मोबाइलमा बेल बनाइराख्नु, 10 बज्दा क्याट्याङ ट्याङ गर्ने, त्यहाँदेखि आफूलाई याद हुन्छ। फटाफट उठाउनु हो नि है।
हुन्छ सर।
यहाँ के को भिड हो?
10 बजी, 10 बजी। भोलि केस गरिदिइहाल्नु।
लेट चाहिँ खोलेको।
पानी घामको कुरा होइन यसमा, पानी घामको कुरा छैन। तपाईँले बुझ्नुहोस् न।
टाइम चाहिँ बन्द गरिदिन्छु।
तपाईँहरू दोकान खुला बसेर त मान्छे जान्दैन त, मान्छे त घुम्छ त यताउता। दोकान खुला रहेछ त घुम्छ त उसलाई।
सानो पानीले गर्दा यस्तो।
तिम्रो भन्दा ठुल्ठुलो दोकान अघि बन्द गरिसक्यो।
हजुर, म पनि त आफै बन्द
भोलिदेखि चाहिँ नगर न बेसी न त हामीलाई।
त्यही त, भोलिदेखि 10 बजी 1 मिनट त अलिक छिटो।
10 बजी टाइम।
अब 11 बजी।
1 घन्टा 10 बजीसम्म त गर्नु भनेको छ त, होइन?
हजुर।
यो मान्नुहोस् न अर्डर।
अब चाहिँ ढिलो।
भोलिदेखि यस्तो नहोस् है ल।
नपर्ने कुरो।
तपाईँको दोकान प्रायः प्रायः खुल्ला हुन्छ यहाँनिर। प्रेस गरिदिन्छु म फेरि मजाले। यो गर्नुहोस् त, दिनुहोस् गर्नु त यो। बेलुका पनि खोलिरहेको हुन्छ जहिले पनि। भरे भिजिट गर्नुहोस् कि, चेक गरिदिइहाल्नुहोस् ल।
छिटो गर, छिटो गर। अब कति टाइम भयो अब? 10 बजे बन्द गर्नुको भन्दैछ।
नगर्नुहोस् न, होइन, तपाईँ मान्नु पऱ्यो नि त अन्त त्यो कुराहरू त।
ल, म मान्दिनँ।
यो 3 बजीदेखि खोलिरहेको हुन्छ दोकान, बेलुका पनि। बेलुका भरे आएर केस गरिदिनुहोस् त, खुल्ला गर्नुहोस्, मान्छे पनि एरेस्ट गरिदिनुहोस्।
खै।
ल, भरे आएर, भरे आउनुहोस् कि तपाईँहरू।
ल। ए लु, अब तपाईँलाई चिनेँ मैले। अब भोलि खोल्यो भने चाहिँ कोर्टमा सिधै जानुपर्छ है। ए, यसो त हुँदैन त, 10 बजिसक्यो।
होइन, त्यसरी हाँस्नु होइन।
ए, फेरि
संसारभरि डराएको गुन्डाको केस छ अहिले। तपाईँलाई एउटा टाइम दिएको छु, टाइम कभर गर्नुहोस्, सकिएछ भने त्यहाँबाट बन्द गर्नुहोस् न।
हुन्छ त।
पछि मान्छे आएर कुट्ला नि, हामी त के भन्दैन त।
हुन्छ, हुन्छ।
पुरा बन्द गर्नुहोस्, पुरै। पुरा बन्द गर्नुहोस्।
ताला लगाउनुहोस्, ताला।
ताला लगाइदिनुहोस्, ताला लगाउनुहोस्, ताला लगाउनुहोस्। ल, एकदम टोटल्ली बन्द गर्नुहोस्।
यो घरमा लैजाने, घरमा।
हुँदैन त तपाईँ।
म बन्द गर्छु।
अलिकति गर्नुहोस् अलिकति।
त्यो
बेच्दिनँ दाजु, त्यो पसल।
अरे नगर भन्छु, भोलिदेखि चाहिँ हुँदैन। त्यो हुन्छ भोलिदेखि चाहिँ।
हुँदैन, पुरा बन्द गर्नुहोस्, पुरा बन्द गर्नुहोस्।
हुँदैन। भएन नि यो।
खोल्दिनँ अब, म त सधैँ 10 बजी। बेलुका चाहिँ अलिकति।
हुँदैन, हुँदैन, बेलुका हुँदैन। सुनवाई छैन, सुनवाई छैन। बेलुका पुरै केस गरिदिन्छु। जसलाई जो अर्डर छ सबलाई त्यही अर्डर हो, तपाईँलाई मात्रै होइन, सारा पश्चिम बङ्गाल सबैलाई।
राख्नु सक्दैन।
कुन चाहिँ? अब त्यो दुईटा
दोकान खोल्दिनँ, दोकान खोल्दिनँ कि यो चाहिँ लान्छु घरमा।
ल,
होइन,
भन्नुहोस् है, भरे एरेस्ट भएर गएपछि तपाईँ नआउनुहोस् फेरि।
ए, सुनिस् है, के गर्दैछ?
नहीं, नहीं, यहाँ तो सामान बिक रहा है, ये कंप्लेन हो रहा है दिन भर। और इस तरह के चला गया, सामान चेक करना। बिल्कुल मत कीजिएगा।
हस्पिटलमा त फ्रीमा छ त।
हजुर।
एकजना मान्छे छोडिदिनु।
उल्टापल्टा मान्छे आउँदैछ, तपाईँको डर छैन सामान ल्याउनको लागि?
मास्क पनि लाउनुहोस् न आन्टी, मास्क लाउनुहोस्। त्यो तपाईँले के गर्नुभएको मास्क?
जब पर्छ त्यहाँदेखि थाहा हुन्छ है।
हेर्नु, सब उयो छ कि भोलि त कामै लाग्दैन नि, म केलाउँदै राख्दै गर्नुपर्ने। हेर्नु नि, यस्तो भएछ।
त्यसो नगर्नुहोस्, हेर्नुहोस्, दिइरहेको छ, खोल्नु दिइरहेको छ, बेच्नु दिइरहेको छ।
तपाईँको यस्तो डर छैन तपाईँको?
यो
दोकान खुल्ला त
होइन सर, सामान राखेको थिएँ कि निकालेको छु।
छिटो बन्द गर पुलिस दोकान। कति टाइम भयो अब?
म घरकै हो सर।
बन्द गर, बन्द गर। अब तपाईँ दोकान हाइलाइट हुन्छ त।
दोकान बन्द गरिदिनु।
ओए मास्क कहाँ छ तपाईँको? मास्क हाल।
यो छानेको मात्रै हो, बिग्रेको थियो कि बन्द भइसक्यो।
हजुर, बन्द।
बन्द भइसक्यो।
यो सटर लगाऊ त।
सटर लगाइदियो। यो छानेको मात्रै हो, बिग्रेको।
आज लास्ट चान्स ल, भोलि म आउँदैछु फेरि, केस गरिदिन्छु फेरि।
होइन, बिग्रेको।
एकदम 10-15मा एकदम क्लोज गर्छु।
कति बजीसम्म हो?
कति बजीसम्म हो भनेर सरले सोध्दैछ, भन न।
अन्त कति बजी अहिले?
कति बजी अहिले?
यो नि भोलिदेखि यहाँ थाप्नै नदिनुहोस् ल,
भोलिदेखि चाहिँ यहाँ पस्दैन ल।
थाप्नै नदिनुहोस् न, अटेरी गर्नेहरूलाई। अहिले एकछिनमा आउनु छ भने एरेस्ट गरेर लानु दुईवटालाई। होइन, राख्दिनँ सर, अलिकति ढिलो यहाँ। त्यो हामीसँग हुँदैन।
अब ढिलो भोलि चाहिँ 10 बजी ठिकै आउँछ है।
10 बजी, 10 बजी। लुगा दोकान पनि खुल्ला।
होइन नि, गभर्मेन्टको अर्डर
10 बजी।
हेलो,
यसरी अटेरी गर्नु हुँदैन त, सरकारको अर्डर हो यो। भोलिदेखि 10 बजीदेखि उता एकदम खुल्ला छ भने केस हुन्छ फेरि तपाईँको नाममा। अङ्कल, अङ्कल, अङ्कल,
कि
होइन, हामी गइहालेको। अब ऊ र म साथी हो
गइहालेको हामी।
ए त्यो म आज म
कि तल बस्छ, हामी फर्किहाल्छौँ।
साथी, आमा बाउ, दाजुभाइ अहिले हेर्दैन यति बेला।
हुन्छ सर, हुन्छ।
त्यस्तो केही पर्दैन,
सरी, माफ गरिदिनुहोस् योपालिको लागि चाहिँ।
त्यस्तो केही पर्दैन हौ, भोलि म गरिदिन्छु नि।
राम्रो लाग्छ केस गरेको?
होइन होइन, हामीलाई पनि याद छ।
अन्त याद भएर त यस्तो भएको रहेछ त।
होइन, हो नि, ठिक हो।
दुनियाँ मान्छे थुपारे गफ गर्यो।
होइन होइन, माफ गरिदिनुहोस्।
हुन्छ सर, सरी।
निक्लिनुहोस् तपाईँ, जानुहोस्।
हवस्।
त्यो काम गर्ने मान्छे त दैलो थिनेर बिस्तारै गऱ्यो, जब नगर्नुहोस् न त्यसरी।
होइन होइन, अब लागेको हो कि यो सामान सानो ल्याउनु मात्रै थियो मेरो।
ल भयो, बन्द गर्नुहोस्।
हुन्छ हुन्छ, बन्द गरिदिएँ, बन्द गरिदिएँ।
तपाईँको दोकान हो? कोही छैन होला।
गाउँमा यो बन्द गर्नुहोस्, यो सटर बन्द गर्नुहोस्, सटर।
लु सटर बन्द गर्नुहोस्।
जुन चाहिँ लकडाउन सरकारद्वारा लकडाउन घोषित गरिएको यो जुन चाहिँ टाइम छ, हामीले जुन चाहिँ टाइममा बिहान 7 बजीदेखि 10 बजीसम्मको त्यो टाइममा पनि हामीले आज सोसियल डिस्टेन्सिङ र सबै प्रायः प्रायः हामी सबैजना दोकानदारहरूलाई हामीले बुझायौँ कि अलिकति तपाईँहरू सोसियल डिस्टेन्सिङ राखेर बिक्री गरिदिनुहोस्, तपाईँहरूले नै अब बुझाउनुपर्छ, अब सब जग्गा पुलिस राखेर त सक्दैन हामीले। र त्यो गरेर 10 बजीको बादमा चाहिँ हामी एकदम कन्टिन्यू हामी सबै जग्गा हामी घुम्यौँ र जतिवटा अब कतिजना अब दोकान त्यो ढिलो बन्द गर्नेहरूलाई उहाँहरूलाई वार्निङ दिँदै हामीले उयो गऱ्यौँ आज चाहिँ। र धेरै जस्तो अहिले अब हामी पुलिस प्रशासनको तर्फबाट चारैपट्टि हामीले चारपट्टि घुमिरहेको छ र त्यसले गर्दा यो अहिले मोटामोटी एकदम क्लियर नै भएको छ। अहिले 11 बजीको बादमा चाहिँ अहिले हामीले दार्जिलिङ प्रायः नै सुनसानै देखिरहेछौँ र गाडीहरू पनि हामी चेक गरिरहेछौँ। बिना काममा आउनेहरू म्याक्सिममै अब हस्पिटलको कारणले आएको हुन्छ र उहाँहरूलाई त अब छुटै छ।
आज विशेष केही केसहरू गर्नुभयो कसैलाई?
अहिलेसम्म चाहिँ हामीले केस गरेको छैनौँ। अहिलेसम्म चाहिँ त्यस्तो खालको विदाउट मास्कहरू हामीले बिना कारण हामीले भेटेको छैनौँ अहिले। र अब हामी दिनभरि नै यसरी नै हामी घुमिरहेको हुन्छौँ आज।